नमस्ते गाइज अनि welcome back my channel. फेरि पनि म होइन सरङकोटतिरको भ्यू लिएर आउँदैछु। सरङकोटको भ्यू टावरबाट पोखरा प्लस सरङकोट कस्तो देखिँदो रहेछ त होइन तपाईँहरूलाई म देखाउँदैछु, हेर्दै गर्नुहोला। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि यस्तै राम्रो राम्रो भ्लगहरू हाल्दै गर्छु, हेर्दै गर्नुहोला है त। ल गाइज, गर्मी पनि एकदम गर्मी भइरहेछ होइन, के गरौँ के गरौँ बाबा, कति गर्मी हो।
गर्मी गाइज, गर्मी गर्मी, साह्रो गर्मी छ। जोडिँदै गर्नु होला। ओ my God, बल्ल शीतल भयो यार हावा आएर। फाइनली सरङकोट आइसकिएको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। थके पनि लास्टै थके लाग्यो यार। ल गाइस हेर्नुहोस् है, सरङकोटको तपाईँहरूलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ गाइस सरङकोट कस्तो चिसो हावा चल्यो यार, साँच्ची भनेको स्वर्गमै आए जस्तो फिल भइरहेछ मलाई होइन। ओ my God, तपाईँलाई म पोखरा पनि देखाइदिन्छु है। ल हेर्नुहोस् पोखरा, हल्का जुम गर्दै हेर्नुहोस् पोखरा कस्तो देखेछ। अहिले चाहिँ हामी सरङकोट, यो चाहिँ हाम्रो सरङकोटको भ्यू टावर हो यहाँ देखिएको। तपाईँहरूलाई म यहाँको दृश्य देखाउँदैछु है। ल हेर्नुहोस् यहाँ धारा। Oh my god, oh my god, oh my god. हो, तपाईँहरूले पोखराको भ्यू पनि देख्न सक्नुहुन्छ यहाँबाट। टिकट लिनु पर्यो है, हामी यहाँ टिकट लिँदैछौँ माथि जानको लागि, भ्यू टावरमा जानको लागि टिकट लिनु पर्दो रहेछ है। यता हाम्रो गणेशजीको मन्दिर अहिले म देखाउँला। रहेछ। हामीले टिकट लिइसकेका छौँ फाइनली। अब हामी चाहिँ माथि भ्यू टावरमा प्रस्थान गर्दैछौँ भनौँ। श्री भूमिकाली मन्दिर होइन। अब चाहिँ हामी होइन टक्क यहाँ भित्रबाट भ्यू टावरमा जाँदैछौँ गाइस। म चाहिँ यहाँ फर्स्ट टाइम आएको है, मलाई चाहिँ एकदम दामी लाग्यो ठाउँ चाहिँ है, फर्स्ट टाइम आएको म। अब तपाईँलाई यताको भ्यू देखाउँछु होइन। अझै हामी भ्यू टावरको माथि पुगिसकेका छैनौँ, बिचमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ हेम्जा है कस्तो छ हेर्नु, हेम्जा सर देखाउँदैछु गाइस। के गर्नु ल फाइनली हामी भ्यू टावरमा आइसकेका छौँ है। ल है एकैछिन। ल फाइनली गाइस हामी भ्यू टावरमा आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो गाइस
क्युट आइछ यार।
ल हेर्नुहोस् सरङकोट भ्यू टावरमा ल हेर्नुहोस् गाइस, हेर्नुहुन्छ तपाईँहरूले पोखरा सरङकोटको भ्यू टावरबाट मैले भिडियो बनाउँदैछु है। हेर्नुहोस् र भिडियो हेरेर इन्जोय गर्नु होला। भिडियो हेरेर इन्जोय गर्नु होला है guys. Oh my god, oh my god, Pokhara. ल हेर्नुहोस् गाइस पोखरा अलिक धेरै जुम भयो कि है।
बाराही मन्दिर,
ल हेर्नुहोस् पोखरा फेवाताल हेर्न सक्नुहुन्छ तपाईँहरूले। आमामामा। पोखरा फेवाताल है। सर
डर हावा आयो यहाँ त कालो भयो।
हावा पनि लास्टै आहा, मलाई त अघि गर्मी भयो थियो, जाडो पो हुन लाग्यो त। हाम्रो यता दले सर हुनुहुन्छ, हेलो भन्न।
हेलो हेलो हेलो, जाडो नि हुन लाग्यो रे।
अँ भित्रभित्र जाडो हुन लाग्यो नि त। ल गाइस यता चाहिँ खतरा जङ्गल पनि रहेछ है। कति ठुलो जङ्गल हो त नि। ल गाइस हामी फाइनली सरङकोट भ्यू टावरमा पनि आइसकियो। यो केबल कार चाहिँ कहाँ जाने रहेछ भनेर म तपाईँलाई यहाँ देखाउन चाहन्छु। ल हेर्नु ल, देख्नुभयो? सायद त्यो घरले छेकिएको छ कि, एकैछिन है। ल हेर्नुहोस् फाइनली केबल कार आइसक्यो फेरि, देख्नुभएको छ नि केबल कार सर सरङकोटमा। यो चाहिँ हाम्रो फेवाताल अघि नै मैले देखाइसकेँ, हेर्नुहोस् कस्तो राम्रो छ। Sir Pokhara view tower guys, आउनु होला घुम्नको लागि, एकदम दामी छ, आनन्द हुन्छ ठाउँ है। तपाईँहरूलाई म एकचोटि यहाँ तल गएर यहाँ हाम्रो पञ्चमुखी गणेशजीको मूर्ति चाहिँ म देखाउन चाहन्छु। Oh my God, view तपाईँहरू हेर्न सक्नुहुन्छ, बबाल छ बबाल। ए आमा, यहाँ के भन्नु तपाईँहरूलाई होइन, यहाँ त यसको गुणगान गाएरै सकिँदैन। ल हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न आकारमा चाहिँ मूर्तिहरू खोपिएको छ। हेलो, ल तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ विभिन्न आकारहरू यस्तो खोपिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ guys. Oh my god, oh my god, what is this?
फाइनली म तपाईँहरूलाई चाहिँ हाम्रो पञ्चमुखी गणेशजीको मूर्ति चाहिँ म देखाउन चाहन्छु। ल हेर्नुहोस् है त। ओ my God, ल हेर्नु पञ्चमुखी गणेशजीको मूर्ति देखाइसकेको छु। फेरि घुमेँ म, एक चक्कर लगाएँ होइन। अब यहाँ चाहिँ के को भिड रहेछ भनेर यसो हेरौँ। अब चाहिँ म यता देखाउन गइरहेको छु तपाईँहरू हेर्नु होला है। ल हेर्नुहोस् गाइस, तर घाम लागेर यस्तो आँखा पनि कस्तो देखिरहेको छ। Oh my God.
Siranchok गाउँपालिका वडा नम्बर 2 राम्चे गोर्खाबाट पाल्नुभएकी दिदी हुनुहुन्छ। राममायाको तर्फबाट रु 150 गर्दै आमा स्वर्गीय आमा बुवा उहाँहरूको पितृको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भन्दै घर परिवारमा सुख शान्ति समृद्धि र ऐश्वर्य छाओस्, सुस्वास्थ्य र दीर्घायु रहोस्।
ल गाइस हेर्नुहोस् है भिडियो।
दिदीको व्यक्तिगत शरीरमा पनि सुस्वास्थ्य र दीर्घायु रहोस्, सुख शान्ति र समृद्धि मिलोस्।
सरङकोट भ्यू टावर
सदा सर्वदा घर परिवारमा उन्नति उन्नति प्रगति हुँदै जाओस्।
देख्न सक्नुहुन्छ। यो चाहिँ सरङकोट भ्यू टावर है।
सदा श्री महादेवको कृपा सदा सर्वदा उहाँको घर परिवारमा रहिरहोस् भन्ने शुभ आशीर्वादको साथमा उहाँले गर्नुभएको दानको कदर गर्दै दानमाया गुरुङ दिदीको सम्पूर्ण परिवारमा हाम्रो तर्फबाट
यो यता नानीहरू नि रहेछन्, नानीहरूलाई नि खिचिदिएको कि। यो पनि रहेछ नानी।
यसरी नै।
सरङकोट भ्यू टावर पनि हामी घुमेर फर्किसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। लास्टै गर्मी पनि भयो, घाम पनि अति भयो।
मस्ती से चल रहा है। चले न त बाबा।
हजुर, हामी झर्दैछौँ। फाइनली घुमियो नि है मजाले है।
घुमियो फाइनली नराम्रो।
बाबा गर्मी पनि के लास्टै। यहाँ त जाडो महिनामा आउने भने दामी हुन्थ्यो होला कि, सट्ट लाएर।
जाडोमा त आउन सक्दैन।
हो र, झन् जाडोमा झन् आउन सक्दैन अरे गाइस। तपाईँहरू आउनुहुन्छ भने गर्मी। ल हेर्नुहोस् गाइस, हामी झर्दै। यो चाहिँ पार्किङ एरिया हो कि। अब एकछिन बसेर जाने त होला नि है, सरङकोट पनि घुमेर। फाइनली गाइस हामी घुमिसकियो होइन, सरङकोट पनि घुमिसकियो। अब चाहिँ हामी फर्किन लागेको। तपाईँहरू हेर्न सक्नुहुन्छ टक्क लाएर। बल्ल शीतल भयो यार, हावा आएर। हाम्रो यो दलेले गुल्टाइदिन्छ कि जस्तो पनि लाग्छ यार, कति राम्रो थियो। के भएको गाइस यार, भिडियो बन्द गर्ने भन्छु, बन्द गर्नै मनै लागे छैन। के भएको यस्तो, के भएको यस्तो भन्नुहोस् त। भिडियो बन्द गर्छु भन्छु, गर्न मनै लाग्दैन। हावा बल्ल शीतल भयो। हेर्न सक्नुहुन्छ लभली डाँडा यो है।
लगाए चाहिँ एकैछिन रोकेर होइन सट्ट लगाएर हामी मेतलाङको डाँडामा रोक्छौँ है। त्यो एकैछिन भ्यूको लागि।
गाइज, म बन्दै गर्छु है, अब पछि अर्को भ्लगमा भेटौँला।